नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमय यहाँलाई स्वागत छ। स्थानीय तहको उपनिर्वाचन सकिएको छ। दलहरूले मत कतिले घटाए र कतिले बढाए। यो स्थानीय तहको निर्वाचनको सन्देश चाहिँ के रहन्छ? अर्थात् कांग्रेसको सिट घट्यो, एमाले र माओवादीले बढाए भन्ने छ। सँगसँगै पहिलो पटक स्थानीय तहको उपनिर्वाचनमा भाग लिएको रास्वपाले पनि एक सिट जितेको छ। राजनीतिक सन्देश के रहन्छ? सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कस्तो रहला भन्ने विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
सुरुमा स्थानीय तहको उपनिर्वाचनमा दलहरूले भाग लिए, कतिपय सिट नेपाली कांग्रेसको घट्यो, एमाले र माओवादीले बढाए पनि भनिएको छ। यो मत हेर्दा राजनीतिक सन्देश चाहिँ के हो?
अहिलेको उपनिर्वाचन त्यति सुखद उपनिर्वाचन होइन। यस अर्थमा कि हामीले तत्त क्षेत्रका प्रतिनिधिहरू हामीले पहिले निर्वाचित गरिसकेका थियौँ, तर उहाँहरूको कतिपयको दुःखद निधन भयो। कतिपय कारणले गर्दाखेरि, दुःखद कारणहरूले गर्दा नै फेरि उपनिर्वाचन गर्नुपर्ने अवस्था आयो र हामीले 41 क्षेत्रमा उपनिर्वाचन सम्पन्न गरेका छौँ। उपनिर्वाचनको रिजल्ट लगभग आइसकेको छ। उपनिर्वाचनले यसलाई एउटा मिनी जनमत सङ्ग्रह पनि भन्ने गरिएको थियो। हुन त हरेक निर्वाचनहरूलाई एउटा जनमत सङ्ग्रह नै मान्न सकिन्छ र यस्ता हुने उपनिर्वाचनले चाहिँ एउटा राष्ट्रिय सन्देश पनि दिन्छन् भन्ने मान्यता राखिन्छ। योभन्दा पहिला पनि हामीले उपनिर्वाचन गराएका थियौँ, संसदकै पनि गराएका थियौँ। ती उपनिर्वाचनले पनि एउटा सन्देश राष्ट्रलाई दिएका थिए भने अहिलेको उपनिर्वाचनले पनि साँच्चै किसिमले एउटा सन्देश चाहिँ पास गरेको छ। त्यो सन्देश भनेको के पास गरेको लाग्छ मलाई भन्दा अहिले पनि स्वतन्त्रको हुरी त बेसरी नै थियो। जसरी 79मा स्वतन्त्रहरूको एकदम ठुलो जमात देखा परेको थियो र स्वतन्त्रहरूले धेरै ठाउँमा, केही मेजर ठाउँहरूमा मत प्राप्त गरेर विजयी पनि बनेका थिए। अब अहिलेको पुराना स्थापित पार्टीहरूसँग अहिलेका मतदाताहरू असन्तुष्ट छन्, उनीहरूले विकल्प खोजिरहेका छन्, सन्तुष्ट छैनन् यी पुराना पार्टीहरूसँग। यो देशमा 70 वर्षदेखि यता राजनीति गर्दै आएका पार्टीहरू र हिजो 46 पछाडि विगत 35 वर्षसम्म खुला राजनीति गर्दै आएका पार्टीहरूसँग र 63 पछाडि गणतन्त्र स्थापना पछाडि राजनीति गर्दै आएका पार्टीसँग सन्तुष्ट छैनन् र यिनले विकल्प खोजिरहेका छन् भन्ने जुन भाष्य निर्माण भइरहेको थियो बजारमा, त्यसलाई चाहिँ यो अहिलेको जनमतले एउटा जवाफ दियो, होइन होइन, यिनै हुन् यो देशको लागि देश चलाउने, यो देशलाई चलाउने अनुभव, परिपक्व मेच्युरिटी र एक्सपिरियन्स अरू पार्टीले राखेनन्। हामीले स्वतन्त्रलाई पनि टेस्ट गरेकै हौँ, अघिल्लो निर्वाचनमै टेस्ट गरेकै हौँ, अहिले पनि स्वतन्त्रहरू आएका छन्, तर पनि स्वतन्त्रहरूमा अझै पोलिटिकल मेच्युरिटी छैन भन्ने चाहिँ, र अब यी पुराना पार्टीहरू नै हुन् यो देशलाई सञ्चालन गर्ने, यिनै नै हुन् भन्ने सन्देश दिएको छ। त्यति दिँदा दिँदै पनि यो निर्वाचनले अर्को सन्देश के दियो भन्दाखेरि निर्वाचित पार्टीहरूसँग त्यति धेरै खुसी चाहिँ नभएको देखियो। फेरि हुन त पुरानैलाई अनुमोदन गरे, तर एमाले भएको ठाउँमा कांग्रेसलाई अनुमोदन गर्ने, कांग्रेस भएको ठाउँमा माओवादीलाई अनुमोदन गर्ने, त्यसरी चाहिँ अनुमोदन चाहिँ फरकलाई गर्दाखेरि कतै नयाँ अनुहार, नयाँ चेहराको खोजी पो गरेको हो कि समाजले। पार्टी त यिनै ठिक छन्, यी सच्ची नै पर्छ, तर यीसँग पनि नयाँ अनुहार आइदियोस् भन्ने कतै चाहना राखेका हुन् कि, कतै स्वतन्त्रसँग इम्याचुरिटी छ, अझै यिनले चाहिँ यिनलाई जिम्मा दिनु हुँदैन भन्ने सन्देश पास गरेका हुन् कि भने जस्तो लाग्दछ। यसका पछाडिका कारणहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नामै स्वतन्त्र, त्यो पार्टी गठन भएको 5 महिनामा इलेक्सनमा गएको थियो। 5 महिनामा इलेक्सनमा त्यो पार्टी जाँदाखेरि त त्यो पार्टीसँग न त सिद्धान्त थियो, न त कुनै आदर्श थियो, न त पोलिटिकल एक्सपेन्डिचरै थियो भनौँ न, पोलिटिकल खर्च के भने पोलिटिकल लगाव त्यो पनि थिएन, लगानी थिएन, राजनीतिक लगानी पनि त थिएन। राजनीतिक लगानी पनि नभएको पार्टी एकैचोटि आयो। करिब करिब राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बेला स्वतन्त्र जस्तै थियो। अनि त्यसपछि एकैचोटि पार्टी गठन भएको 4-5 महिनामै निर्वाचन फेस गरेको, राष्ट्रिय निर्वाचन फेस गरेको पार्टीले 19-20 सिट ल्याइदियो, चौथो शक्ति बन्यो।
चौथो शक्ति भयो।
यो त बिग सरप्राइज हो नि। त्यति बेला चाहिँ त्यसले के सन्देश फ्याँक्यो भन्दाखेरि अब नेपाली जनताले यी स्थापित पार्टीहरू, मूलधारका पार्टीहरूसँग यी असन्तुष्ट छन्, यिनले नयाँ खोजिरहेका छन्, नयाँ पार्टी खोजिरहेका छन्, नयाँ खालको चाहिँ पोलिटिकल एक्टिभिटिज खोजिरहेका छन् भन्ने सङ्केत गरेको थियो। अब त्यसले त्यो हिसाबले गइदिएको भएदेखि सायद जनताको मत स्वतन्त्रतिरकै खोजीमा हुन्थ्यो होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएर त आयो, आइसकेपछि उसलाई जनताले दिएको मेन्डेट के थियो भन्दा तिमी सरकार चलाउन चाहिँ नजाऊ, प्रतिपक्षमा बस, जसरी टेलिभिजनबाट खबरदारी गरेका थियौ त्यसरी संसदबाट खबरदारी गर, सरकारलाई बाटो बेराउन नदेऊ, सरकार चाहिँ ठिक ठाउँमा हिँडोस्, देश र जनतालाई मुलुक र माटोलाई शिरमा राखेर बस र सरकारलाई ठिक ठाउँमा लिएर हिँड। हेर अहिले तिमी अझै परिपक्व सरकार चलाउनु भएका छैनौ, तिमी अर्को पटक तिमी सरकार चलाउने गरेर जाउला भन्ने मेन्डेट त 20 सिट 19 सिट दिनु भनेको त त्यही नै हो, त्यही सिट दिएको थियो, एक सिट त पछि बढाएको न हो उपनिर्वाचनमा। त्यसरी जनताले मेन्डेट दिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरालाई बुझेन, उसलाई हताशो भयो, यो परम्परा हाम्रो राजनीति गर्नेहरूलाई यो छिटो पदमा जाने, छिटो कुर्सी समाउने भन्ने, यहाँ राजनीति देश र जनताको लागि गर्ने भए पनि एउटा कुरा थियो त। यहाँ त
सरले यसो भनिँदै गर्दा मैले रासोपा नेताहरूसँग पनि कुराकानी गरेको थिएँ, तर उहाँहरू भन्दै हुनुहुन्थ्यो काठमाडौँको एउटा मध्य स्थान काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा रासोपाले कब्जा गर्यो, यो सन्देश देशभरि जान्छ भन्दै हुनुहुन्छ।
एकदम राइट होइन हो। अब त्यसकारण पनि स्वतन्त्रपट्टिको त्यति धेरै लगाव आएन भन्ने व्याकरणमा भने मैले, र यहाँको प्रश्नलाई नै मध्यनजर गर्दाखेरि केन्द्रमा राख्दाखेरि 16 नम्बर काठमाडौँको पक्कै पनि सेन्टर हो र 16 नम्बरमा चाहिँ रास्वपाले चाहिँ वार्ड अध्यक्ष जितेको छ, त्यो पनि भारी मतले जितेको छ। त्यहाँ भइरहेको कांग्रेसको विरासतलाई कांग्रेसले धान्न सकेन र राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। यसका पछाडिका केही कारणहरू हेर्नुपर्छ। त्यो कारणहरू भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय हो भएको त्यो स्थान हो। त्यो स्थान केन्द्रीय कार्यालय भएको हुँदाखेरि केन्द्रीय शक्ति अभियसली त्यहाँ हुने भयो। एउटा चौथो पार्टी, यो देशको चौथो लार्जेस्ट पार्टी, यो देशको चौथो लार्जेस्ट पार्टी मात्रै होइन, यो देशको राज्य सत्तामा दुई दुई पटक संलग्न भएको पार्टीको सम्पूर्ण बल त्यहाँ प्रयोग भएको कुरा त हामी सबैलाई थाहा छ। त्यो बल त्यहाँ प्रयोग भइरहँदा र कांग्रेसले उपयुक्त क्यान्डिडेट दिन नसकिरहँदा को अवस्थामा त्यहाँ चाहिँ हात पार्यो। त्यसले एउटा सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अझै पनि जनताको विश्वास छ, तिमी खुट्टो नडगमगाऊ भन्ने सन्देश चाहिँ होइन भन्न सकिँदैन। फेरि त
तर गाउँमा हेर्दा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जस्तो किर्तिपुरमा उम्मेद्वार बनाउन सकेन, उम्मेद्वारै उठाउन सकेन, त्यो सँगसँगै बाहिरका जिल्लाका वडामा हेर्ने हो भने फेरि 2 अङ्कभन्दा माथि आउन सकेन।
दुई अब छ कि छैन, कहाँ बर्दियामा हो कि कहाँ 17 मत मात्रै पनि ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीकोले भन्ने सुनेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले को टोटल फोकस चाहिँ उसलाई 16 नम्बरमा भयो, बाहिर ऊ जानै सकेन। राष्ट्रिय स्वतन्त्र पार्टी जति हावा फैलिएको छ त्यति बाहिर फैलिएको छैन, यो यही सेन्टरमै छ। यो काठमाडौँ अलि गजबको ठाउँ हो, यहाँ चेतनशील पनि छन्, क्रिटिकल पनि छन्, यहाँ बलि आलोचनात्मक पनि छन् र अलि सेन्सिटिभ पनि छन् र अलि इन्टेलेक्चुअल पनि छन्। यो यहाँको निर्वाचनलाई पूर्वानुमान गर्न प्राय सकिँदैन। अब प्रचण्डलाई पहिला 10 नम्बर चाहिँ उहाँ किर्तिपुरबाट पनि निर्वाचन जिताइदिए, यहाँबाट चाहिँ जिताइदिए, अर्को पटक फेरि त्यहीँबाट हराइदिएको हामीसँग ती पनि छन् होइन। ती के कुराले गर्दाखेरि यहाँको कुरालाई प्रेडिक्सन गर्न सकिँदैन। उनीहरूको फोकस पनि 16 नम्बरमा भयो। काठमाडौँको एउटा वार्ड लिनु भनेको बाहिरका धेरै वार्ड लिनुभन्दा त्यो पावरफुल हुन्छ भन्ने भाषा निर्माण गरे उनीहरूले, र उनीहरूको चाहिँ बाहिर त्यति धेरै मतदाता पनि छैन। र यहाँले पनि व्याकरणमा भनिसक्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ठाउँमा आफ्नो उम्मेदवार पनि उठाउन सकेन नि त। अनि त्यो बजार स्टडी त गऱ्यो होला, त्यहाँ त उम्मेदवार समेत दिन सकेन, उम्मेदवारी दिनै सकेन भनेपछि अझै पनि त्यति बलियो पार्टी बन्न नसकेको यो अर्को सन्देश पनि हो।
अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा कतिपय स्थानमा 3 मत मात्रै पनि पाएको देखियो। राष्ट्रिय प्रजातन्त्र पार्टी आफूलाई विकल्प जो राजावादी ठान्दै आएको छ त्यो चाहिँ कहाँ चुक्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीले को त अवस्था त्यही नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको मत धेरै पर्छन् भन्ने मलाई लाग्दैन। अब राप्रपाको, स्वतन्त्र पार्टीको होइन कि राप्रपाको मतहरू चाहिँ अब आउने निर्वाचनहरूमा पनि त्यति धेरै फरक पर्छन् भन्ने लाग्दैन। किन भन्दाखेरि राप्रपाको एजेन्डा नै अलि पुरातनवादी छ, पश्चगामी टाइपको छ। अब ऊ अहिले पनि मोनार्की सिस्टमको वकालत गर्छ। मोनार्की सिस्टम भनेको विश्वबाटै पलायन भएर गइरहेको हो।
भइरहेको मोनार्की सिस्टम भएका देशहरूबाट पनि मोनार्की गरेर रिपब्लिकन आइरहेको बेला हो। त्यस्तो बेलामा त्यो पुरानो एजेन्डामै झुन्डिरहँदाखेरि अब अलि पहिला चाहिँ सायद राप्रपाको राम्रै अवस्था हुन सक्थ्यो होला, किनकि त्यो बेला धेरै पञ्चहरू पनि थिए र भएको पनि हो। एकचोटि यो देशमा लोकेन्द्रबहादुर चन्द, शेरबहादुर थापा राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएर प्रधानमन्त्री बनेका पनि हुन्, होइन, राप्रपाबाट बनेका हुन् नि त, पञ्चायती ब्याकग्राउन्डबाट आएर बनेका हुन्। त्यो बेला त्यो क्रेज थियो। तर अब त गणतन्त्र पनि आइसक्यो, अब जनताहरूले अब राजतन्त्र फर्किन्छ भन्ने कुरोमा विश्वास गर्दैनन्। त्यसो भएर एजेन्डा नै पुरानो भएको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मत बढाउन नसक्नुमा चाहिँ आशा मान्नु पर्दैन। तर यसका बावजुद पनि एउटा कुरा चाहिँ बिर्सिनै हुँदैन कि माओवादीले मत बढाएको छ। माओवादीप्रति चाहिँ एउटा भाष्य के निर्माण भएको थियो भने माओवादीले मत बढाउन सक्दैन, माओवादी रित्तियो, माओवादी अब देशबाट खाली भयो, यो चाहिँ गठबन्धन नगरेसम्म माओवादी लड्नै सक्दैन भन्ने भाष्य निर्माण भएको थियो। र यो हो पनि। फेरि यसभन्दा अघिल्ला निर्वाचनहरूमा माओवादीले गठबन्धन नगरिकन लड्न सकेको अवस्था पनि दिएन। कहिले एमालेसँग मिलेर, कहिले काङ्ग्रेससँग मिलेर, उसले कसै न कसैसँग मिलेर र गाँसिएर त्यही भित्र पदको चाहिँ कोटाको र उम्मेदवारको बार्गेनिङ गरेर अनि त्यसपछि चुनाव लडिरहेको त इतिहास साँच्ची नै छ। र अहिले माओवादी चाहिँ एक्लै लड्यो। एक्लै निर्वाचन लड्दाखेरि माओवादी कतिपय ठाउँमा विजयी भयो, एक्लै विजयी भयो लडेर पनि। कतिपय ठाउँमा उसले पहिलाका भन्दा कम्पेरिटिभली मत बढाएको छ। हो, यसले चाहिँ फेरि अर्को सन्देश दिएको छ। त्यो सन्देश भनेको के दिएको छ भन्ने लाग्छ भने मलाई, माओवादीले सुशासन र भ्रष्टाचार नियन्त्रणका बारेमा केही कदम चाहिँ चालेको थियो जुन त्यसभन्दा अघिल्ला सरकारहरूले चाल्न सकेका थिएनन्। र त्यसभन्दा पछिल्लो वर्तमान सरकारले पनि केही त चाल्ने क्रममा छ, केहीलाई त चाहिँ पदमुक्त पनि निलम्बन पनि गरेको छ, कसैलाई कारबाहीको लागि अगाडि पनि बढाएको छ। तर पनि त्यो सशक्त किसिमले त्यसै ठुला माछा समाउने हिम्मत अहिलेको सरकारले राखेको छैन। र यसभन्दा पूर्वका सरकारले पनि भ्रष्टाचारीलाई समाउने, ठुला माछा समाउने हैसियत राखेनन्। त्यो बेला माओवादीले कङ्ग्रेससँग गठबन्धन गरिरहेका बेला कङ्ग्रेसकै शीर्ष नेता पूर्व गृहमन्त्रीलाई समेत समातेर ल्याएर कटघरामा उभ्याएको त हो नि, त्यो त गरेको हो नि त। त्यो बेला टोपबहादुर रायमाझीलाई पनि उसले समाएर ल्याएर अहिले पनि जेलमा हुनुहुन्छ। बालकृष्ण खाँडलाई पनि समाएर जेल मतलब यात्रा त गराएकै हो। त्यति मात्रै नभएर आफ्नै उपाध्यक्षलाई पनि कृष्णबहादुर महरालाई पनि बोलाएर बयान त लिएकै हो। तर बयान लिइसके पछाडि त्यसमा माओवादीको मात्रै इन्ट्रेस्ट होइन, त्यो बेलाको समय र हुरी नै त्यस्तो थियो ताकि त्यो गर्नै पर्ने बाध्यता थियो। भुटानी केस तुरुन्त आएका थिए, त्यो आगो भएर दन्किनेवाला थियो, समाज समयले नसक्ने अवस्था थियो। त्यो बेला उसले गर्नै पर्थ्यो, त्यो गर्नै पर्दाखेरि गर्यो। त्यो पनि काङ्ग्रेससँग गठबन्धन गरिरहेको बेला त्यो गर्यो। त्यसको इम्प्रेसन के गइदियो भन्दा कतै भ्रष्टाचारीहरूलाई समाउने र नियन्त्रण गर्ने माओवादी पो हो कि भन्ने खालको इम्प्रेसन गयो र त्यसलाई फेरि उनीहरूले आफ्नो निर्वाचनको मूल नारा बनाए। मूल नारा भनेकै भ्रष्टाचार नियन्त्रण र सुशासन भन्ने, त्यसैलाई उनीहरूले क्यास गर्न सके। क्यास गरे, क्यास गरेपछि जनतामा एक खालको त्यही प्रचारमा गए र त्यसको सेन्टिमेन्ट, जनताको सेन्टिमेन्ट सुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सुशासन कायम गर्ने भन्ने नारालाई नै बजारमा लिएर गएर त्यसलाई क्यास गरेर केही मत चाहिँ माओवादीले बढाएका हुन्। त्यो चाहिँ एउटा सन्देश हो, माओवादी एक्लै उभिन सक्दैन भन्नेलाई कतै एक्लै उभिन पनि सक्छ पार्टी भनेको। हुन त यस्तै हेर्नुहोस्, 84को निर्वाचनमा भाजपाले 2 सिट जितेको थियो। भाजपा अहिले 3 पटक मोदी प्रधानमन्त्री बनेका छन्। भाजपाको चाहिँ 1984को निर्वाचनमा दुईवटा सिट थिए, दुईवटा सिट भएको भाजपा अहिले उत्सव त्यति बेलाबाट लामो समय सत्तासीन भएको कांग्रेस आएको अवस्था अहिले खस्किँदो छ।
तर सर, यो अवस्था हेर्दा जस्तो सामाजिक सञ्जालहरूमा अनि मान्छेहरूको आक्रोश जो प्रमुख दलहरूमा छ, कांग्रेस, एमाले, माओवादीमा जो देखिरहेको छ नि, यसलाई जनताले रुचाएनन् भन्ने कि होइन विकल्प नै चाहेनन् अथवा विकल्प नै देखेनन् भन्ने हो?
राजनीतिमा भन्न सकिँदैन। अब यी मूलधारका पार्टीहरू विकल्पविहीन विकल्प भए। विकल्प नेपाली जनताले खोज्ने सङ्केत चाहिँ 79को निर्वाचनमा दिएकै थियो। विकल्प खोज्दैछ, विकल्प खोज्छ, मानवीय स्वभाव पनि हो। मानवीय स्वभाव भनेको विकल्प खोज्छ, नयाँ चेन्ज खोज्छ। मैले यो ज्याकेट किनेको 6 महिना पछाडि म अर्को ज्याकेट हेरिहाल्छु आँखाले, किनकि यो स्वभाव हो कि मानवीय नेचर हो। त्यो विकल्प र नयाँ चिज खोज्छ नि मान्छेले। तर विकल्प खोजिरहेको छ। विकल्प खोजिरहँदा पनि यी पार्टी जत्तिकै विकल्पमा देखिएनन् क्या। अझ यहाँलाई भन्नु हुने र नहुने मलाई थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र भन्नेहरूकै बदनाम गरिदियो, स्वतन्त्रप्रतिको इमेजै बिगारिदियो।
किनभने ऊ आएपछि किचलो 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 आउने बित्तिकै चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री चाहिहाल्ने, सरकार चाहिहाल्ने, स्टन्ट गरिहाल्न पर्ने, फेरि नटिकाउने, नटिक्ने, टिक्ने काम केही पनि नगर्ने। त्यो जब त्यो गरिदियो नि त्यसपछि स्वतन्त्र भन्ने शब्दसँगै नेपाली जनता र मतदाता अलिक तर्सिएका हुन् कि भने जस्तो पनि लागेको छ मलाई। त्यति हुँदाहुँदै पनि अब यो राज्य सञ्चालन गर्नेप्रति त आक्रोश त छँदैछ। त्यो आक्रोश त यिनीहरूले देश र जनताको जनजीविकासँग चासो हुने काम नै यो गरे भन्ने अवस्था अहिले छैन। त्यस्तो अवस्थामा चाहिँ त्यो आक्रोश चाहिँ छ। त्यो आक्रोशले नै यिनीहरू खारिन्छन्, आक्रोशले नै यिनीहरू खारिएर भोलि राज्य संस्था चलाउने यिनीले हो। यी सच्चिनुपर्छ, सुध्रिनुपर्छ र यी मूलधारका पार्टीहरू नै विकल्प बिनाका विकल्प यिनै हुन् भन्ने सन्देश अहिलेको निर्वाचनले, उपनिर्वाचनले दिएको कि भन्ने मलाई लाग्दछ।
अब नेताहरूलाई खबरदारी गर्दा गर्दै पनि प्रभावकारी काम त देखिएको छैन, जनजीविकाको सवालमा त केन्द्रबिन्दु देखिँदैन। त्यो अवस्था हेर्दा राजनीतिक दल झन् होइन हाम्रो विकल्प कोही छैनन् भनेर झन् मात्तिने अवस्था आउँछ कि?
गम्भीर प्रश्न उठान गर्नुभयो। अब जनतालाई जनजीविकाको चासोसँग सम्बन्धित काम चाहिँ गरिएको छैन, खासै काम गर्न सकिएको छैन, आन्तरिक लडाइँमै व्यस्त छौँ, दोहोरीमै व्यस्त छौँ। त्यसो हुँदाखेरि पनि जनताले हामीलाई नै अनुमोदन गरे भनेपछि त होइन नगर्दा पनि हुँदो रहेछ भन्ने कतै त्यो खालको भाष्य निर्माण हुने त होइन। यहाँले गम्भीर प्रश्न उठान गर्नुभएको छ। यदि त्यसलाई नि त्यसरी लियो भनेदेखि नेपाली जनता त्यति लाटो छैनन्, 84को निर्वाचनमा फेरि रिजल्ट आउँछ। किन भन्नुहुन्छ भनेदेखि पञ्चायती व्यवस्था 30 वर्षसम्म पञ्चायती व्यवस्था भयो। नेपाली जनता राणाको शासन विरुद्ध आउनु पऱ्यो भने जनता गए शहीद बने, होइन, शहीद बने, राणाको विरुद्धमा सडकमा आए शहीद बने। त्यसपछि गएर चाहिँ फेरि कचपच रह्यो 16 सालसम्म रह्यो, राजनीतिक स्थिरता भएन। केआई सिंह पनि प्रधानमन्त्री भयो देशका, कुनै राजनीतिक स्थिरता आएन। त्यसपछि महेन्द्रले कु गरे, कु गरेपछि पञ्चायत आयो, पञ्चायत 30 वर्ष चल्यो। पञ्चायतलाई के भनियो? कालरात्रि भनियो। अनि पञ्चायतले केही गर्न सकेन, ल हामी विकास गर्छौँ, पञ्चायतले विकास गरेन। पञ्चायतले अहिले गरेको विकास त केही पनि होइन, यो हाम्रा पाला त यस्तो विकास गरिदिन्छौँ कि तपाईँहरूले अनुमानै गर्न सक्नुहुन्न। यो चाहिँ यो एक जहानिया शासन भयो, एकतन्त्रीय भयो, यो जहानिया शासनबाट मुक्त पाउने हो त नि भने जनता सडकमा आइदिए, 45-46मा आएका होइनन् र, शहीद बनेका होइनन् र, आए पञ्चायतलाई फालिदिए। अनि फेरि पछि बहुदलले आए, फेरि गर्न सकेनन्। के भने बहुदल त आयो तर यो राजाले पिलो पार्यो, यो राजतन्त्रले हामीलाई खुट्टो चाल्नै दिएन। अब गणतन्त्र नआएसम्म यो देशको विकास हुँदैन, गणतन्त्र ल्याउनु पऱ्यो भने नेपाली जनताले हुन्छ त नि, ल हुन्छ तिमीलाई गणतन्त्र आएपछि देशको विकास गर्छौ भने ल गर भने फेरि राजा फ्यालिदिए। 62-63को शान्ति वार्तामा पनि ल्याए, आए सडकमा आन्दोलनमा आए, गणतन्त्र पनि आयो, शान्ति प्रक्रिया पनि भयो, गणतन्त्र पनि आयो। अनि के भने होइन हो गणतन्त्र ल्याइदिनु भयो तर संविधान बनेन, संविधान बनेपछि त हामी फड्का मारिहाल्छौँ, सिङ्गापुर बनाइहाल्छौँ भनेर भने संविधान पनि भयो, बन्यो, तर त भएन नि त। अनि नभएपछि अब भन्ने बाटो छैन, अब भन्ने विकल्प छैन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो होइन, अब विकल्प छैन। त्यसकारण अबको जनताले पर्खेर बस्दैन। अब मुलुक र माटो र जनजीविकाको चासोसँग जोडिएका कुराहरू वर्तमान अब आउने सरकारहरूले, यो गठबन्धन होस् अथवा अर्को गठबन्धन होस्, तिनले अब गर्दैनन् भनेदेखि त्यसले चाहिँ अब विकल्प छैन, अब छुट पनि छैन, त्यसका सच्चिन बाध्यता छ।
अब यो हेर्दा आगामी 84को भविष्य कस्तो देखिन्छ? जस्तो नेताहरू त अहिलेदेखि नै 84 84 भन्दै हिँडिरहेका छन्।
हो, मिसन 84 भन्ने खुब ठुलो चाहिँ नारा चलिरहेको छ अहिले। त्यो मिसन 84 चाहिँ सबै पार्टीमा चलेको छ, सबै पार्टीको केन्द्रित मिसन 84तिर अहिलेबाट आत्तिनुपर्छ। किनभने कि निर्वाचनी मात्रै हो त यो देशका पार्टीहरूको काम? यो देशका पार्टीहरूको काम भनेको 84मा निर्वाचन जित्नका लागि त्यही मिसन 84मा मात्रै काम गर्ने हो, त्यही निर्वाचन केन्द्रित मात्रै भएर काम गर्ने हो त। यो भाष्य नै नराम्रो भाषा निर्माण भएको छ, यो न्यारेटिभ फाल्नुपर्छ। मिसन 84 84 लाएपछि भन्ने हो, निर्वाचन लाएपछि भन्ने हो। अहिले त मिसन नेपाल हो, मिसन जनता हो, मिसन भिलेज हो, मिसन टुरिज्म हो, हैन, मिसन डेभलपमेन्ट हो, मिसन इन्फ्रास्ट्रक्चर हो। अहिलेको त त्यो पो मिसन हुनुपर्छ त। अब यसले के देखाउँछ भन्दाखेरि यहाँका नेताहरू निर्वाचन मात्रै जित्नेमा ध्यानमा छन्, अहिलेबाट निर्वाचन केन्द्रित भएका छन् भनेर यिनको न्यारो माइन्डलाई देखाएको हो।
मिसन 84 भन्दै लागे पनि 84सम्ममा यिनले जनजीविका र मुलुक र माटोको लागि केही काम गरेनन् भनेदेखि 84मा चाहिँ अरू धेरै स्वतन्त्रहरू फेरि देखिन सक्ने सम्भावना जिउँदैछ।
अब अन्त्यतिर प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। यो भ्रमण आवश्यकता कि बाध्यता?
यो बाध्यता पनि होइन, यो आवश्यकता चाहिँ हो, बाध्यता होइन। म केपी शर्मा ओली भ्रमण चीनमा जानुभएको छ। उहाँको पहिलो राजकीय भ्रमण स्टेट भिजिट चाहिँ चीनमा भएको छ। नेपालको परम्परा के थियो भन्दाखेरि पहिलो भ्रमण प्रधानमन्त्री भएपछि भारतमा गर्नुपर्ने 2007 सालबाट नै स्पेसली बाबुराम आचार्य जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यहाँबाट चल्यो 2012 सालबाट र पहिलो भ्रमण गर्ने भनेर। त्यति बेला 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालालाई दुईवटा निम्ता सँगै आएका थिए, एउटा भारतको निम्ति आएको थियो, एउटा चीनको निम्ति आएको थियो। त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले म चाहिँ भारत जान्छु पहिला भनेर जानुभएको थियो। भारत गएपछि लगत्तै चीन जानुभएको थियो। चीन जाँदा माओ जेदुङले त्यति बेला विश्वेश्वरलाई भन्नुभएको थियो, तपाईँ भारत गएर ठिक गर्नुभयो, तपाईँको सम्बन्ध भारतसँग विशेष हुनुपर्छ भनेका थिए। यदि अहिले पनि दुईवटा निमन्त्रणा सँगै आएको भएदेखि अभियसली ओलीको निमन्त्रणा भारत नै हुन्थ्यो, किनकि भारतसँग अब विशेष सम्बन्ध छ, भारतसँग भूधरातल समतल धरातल छ, भाषिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, मानवीय सम्बन्ध छ, व्यापारिक सम्बन्ध छ, धेरै डिपेन्डेन्सी पनि छ, हाम्रा धेरै अन्तर्क्रियाहरू छन्। भारतसँग हाम्रो अलि छुट्टै सम्बन्ध हो। हिमालले हामीलाई चीनसँग सम्बन्ध गर्नलाई जति भारतसँग सहज छ त्यति सहज चीनसँग छैन, भाषाको कारणले पनि चीनसँग छैन, यी आदि धर्मको कारणले पनि चीनसँग छैन। यी आदि कारणले भारत हाम्रो निकटतम मित्र राष्ट्र हो र भारतको भ्रमण गर्नुपर्थ्यो। तर भारतले त निमन्त्रणा त दिएन। भारतले निमन्त्रणा दिएर त्यसलाई पछि सारेर पोस्टपोन गरेर चाइना गएको भएदेखि यसमा धेरै प्रश्न चिन्हहरू खडा गर्न सकिन्थ्यो। भारतबाट निमन्त्रणा आएन। ट्रेडिसन के थियो भन्दा भारतले बधाई दिँदाखेरि नि प्रधानमन्त्री हुने बित्तिकै बधाई दिँदा नै निमन्त्रणा पठाउने गर्दथ्यो कि बधाई दिँदा नै निमन्त्रणा होइन भने विदिन 100 डेज उसले निमन्त्रणा पठाउने गरेको ट्रेडिसन थियो। त्यो पनि पठाएन। नपठाइसकेपछि प्रधानमन्त्रीले चीनको निमन्त्रणालाई अस्वीकार गरेर बस्ने त के हामी यो हाम्रो प्रधानमन्त्रीलाई अस्वीकार गरेर तिमी भारत जानु पर्थ्यो भनेर हामी सल्लाह दिन सक्छौँ त? सक्दैनौँ। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, स्वाधीन राष्ट्र हो र इतिहासमा कहिल्यै कहिल्यै दास नबसेको राष्ट्र हो। जबकि भारत 200 वर्षभन्दा बढी ब्रिटिसको दास बसेको थियो, चाइना जापानकै दास बसेको थियो। हामी त स्वतन्त्र राष्ट्र हौँ। एउटा स्वतन्त्र राष्ट्रको इलेक्टेड प्राइम मिनिस्टरले कहाँ जानुपर्छ पहिला भन्ने कुरो डिसिजन राष्ट्रको आवश्यकता अनुसार प्रधानमन्त्रीले गर्ने कुरा हो। अहिलेको आवश्यकता चीनको लागि मान्यो, चीनबाट पहिलो निमन्त्रणा आयो, चीनको निमन्त्रणालाई स्वीकार गर्नुभयो, चीन भ्रमण जानुभयो। यसमा धेरै प्रश्न गरिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब चीनसँग बारम्बार पटक पटक नेतृत्वमा आउँदा भ्रमणमा जाने, सम्झौता गर्ने, तर ती सम्झौताहरू कार्यान्वयन नहुने, यो चीनको कमजोरी हो या नेपालको कमजोरी हो?
हो, यो एउटा धेरै नउठाएको प्रश्न तपाईँले उठाइरहनु भएको छ। चीनसँग सम्झौता भएका छन्, चीनसँग चाहिँ अरबौँका सम्झौता भएका छन् र त्यो उसले त्यो कार्यान्वयन गरेको छैन। सायद यो कार्यान्वयन गराउने कुरामा नेपालले पनि चासो नदिएको हुनसक्छ, किनभने नेपालका सरकारहरू पनि ढल्ने र बन्ने। सरकारको काम त के हो भन्दाखेरि गठबन्धन कसरी धान्ने भन्ने। तपाईँलाई थाहा छ, अघिल्लो पटक एक महिनामै गठबन्धन ढलेको थियो प्रचण्डको पाला, एक महिनामै गठबन्धन ढलेको थियो, एमालेसँगको नेतृत्वमा गर्दा एक महिनामै ढलेको थियो। त्यस्तो अवस्था पनि आएको थियो। हुँदा सरकारको चाहिँ उद्देश्य भनेको सरकार कसरी धान्ने, कसरी सत्ता लम्ब्याउने मात्रै हुने र ती भएका सम्झौता कार्यान्वयनको लागि सरकारले चासो नराख्ने, चीनले पनि आफूले बोलेका कुराहरूलाई दिनको लागि उसले पनि मागेको छैन भन्ने नदिने। चीन बेसिकली एउटा कुरो बुझ्न आवश्यक छ, चीन चाहिँ व्यापारिक देश हो। चीनले सामानको व्यापार गर्छ, सामानलाई यहाँ ट्रान्सफर गर्छ, तर उसले सिद्धान्त ट्रान्सफर गर्दैन। उसलाई नेपाल चाहिँ कम्युनिस्ट देश भइदियोस्, कम्युनिस्टको सरकार बनोस्, कांग्रेसको सरकार बनोस्, राप्रपाको सरकार बनोस् अथवा जनमतको सरकार बनोस्, जसुकैको सरकार बनोस्, चीनलाई सवाल छैन कि हामी यो वामपन्थीहरूलाई चीनसँग लडेर जोड्ने गर्छौँ। यो नराम्रो विश्लेषण गरिरहेको छौँ हामीले। हामीले कांग्रेसलाई भारतसँग लडेर जोड्ने गर्छौँ, वामपन्थीलाई चीनसँग लडेर जोड्ने गर्छौँ, होइन? अनि के माओवादी युद्ध माओकै नामबाट चलेको माओवादी युद्धमा चीनले हतियार दिएको हो त? माओवादी युद्धमा माओवादीहरूले चीनमा तालिम लिएका हुन् त? के चीनले माओवादीहरूलाई उचालेको हो त? होइन नि। सहयोग त सबै इन्डियाबाट लिएको त माओवादीले पनि। त नाम धारणा त माओको गरौँ, माओ सेतुङको र चिनका राष्ट्रपतिको पूर्व राष्ट्रपतिको गर्यो होइन। त्यसो हुँदाखेरि चाहिँ चिनको सवाल भनेको कम्युनिस्ट र कांग्रेस भन्ने होइन, चिनको सवाल भनेको आफ्नो वान चाइना पोलिसीलाई सपोर्ट कसले गरिदिन्छ। र यो देशमा चिनको जुन चिन तिब्बत हामीसँग जोडिएको छ त्यो अलिक सेन्सिटिभ पार्ट र त्यो सफ्ट पार्ट हो चिनको, त्यसप्रतिको सुरक्षाको प्रत्याभूति कसले दिन्छ भन्ने नै उसको कुरा हो। यहाँ पार्टी कुनै पार्टीलाई माया गर्ने कुनैलाई माया नगर्ने भन्ने चाहिँ छैन। मोरलेस नेपाली कांग्रेस अलिकति इन्डियन टिल्टेड र अमेरिकन टिल्टेड देखिरहेको हुँदा उसले चाहिँ वामपन्थीहरूलाई थोरै सैद्धान्तिक आधारले पनि थोरै नजिकमा हेर्ला, तर यहाँका कुनै पार्टी पनि उसले आफ्नो नजिक र अर्काको भन्दैन। चिनले चाहिँ हेर्ने भनेको बराबर नजर हो र चिनले व्यापारिक देश हो, उसले नेपाललाई गर्ने केही सहयोगहरू छन्, ती सहयोगहरू सम्भवतः उसका धेरै स्वार्थका छैनन् भन्ने हामीलाई लाग्छ। स्वार्थ त सबैमा हुन्छ, स्वार्थ त एक कप चिया खाउँ बालाजी भन्यो भनेदेखि मेरो एउटा स्वार्थ रहेको हुन्छ, स्वार्थ त हुन्छन्, तर ती स्वार्थमा पनि नजानिँदा स्वार्थहरू छन् चिनका। भारतले पश्चिमाहरूले गरेका स्वार्थहरूमा जानिँदा स्वार्थ देखिन्छन् भने उसले गरेका नेपाललाई गरेका अनुदानहरूमा त्यति धेरै स्वार्थ देखिँदैनन्। र त्यो अघिल्लो रकम करिब करिब 29 अरब चाहिँ चिनले चाहिँ प्रमिस गरेर दिनै पर्ने रकम त बाँकी नै छ। अब अहिले गएको चाहिँ ओली सरकारको भ्रमणले त्यसलाई पहिला यो कार्यान्वयनको क्षणमा पुर्याउँछ। त्यो लगायतका अन्य सम्झौताहरू, अरू अन्य सम्झौताहरू, नाकाका सम्झौताहरू, व्यापारका सम्झौताहरू, यी सब सम्झौतालाई पहिला ती प्रतिबद्धता गरिएका, चिनले नेपाललाई सहयोग गर्छु भनेर प्रतिबद्धता गरिएका कुराहरूलाई पहिला त्यसलाई कार्यान्वयनको क्षणमा पुर्याएपछि अनि मात्रै नयाँ केही सन्धि सम्झौता केही भयो भनेदेखि पछि होला। अहिले ती कार्यान्वयन गराएर अहिलेको सरकार फर्किन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ स्थानीय तहको उपनिर्वाचन सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। क्यामेरामा हेमन्त कटुवालका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।